नमस्कार।
न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रोशनी थापा।
र म खुसी घर्ती। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। न्यू लुम्बिनी English Boarding School Devdaha 5 खैरेनीमा विद्यालयको सूचना प्रवाहलाई प्रभावकारी बनाउँदै विद्यार्थीहरूको सृजनात्मक तथा सञ्चार क्षमता अभिवृद्धि गर्ने उद्देश्यले मिडिया क्लब गठन गरिएको छ। विद्यालयको सभा हलमा आयोजित विशेष कार्यक्रम मार्फत क्लबको औपचारिक उद्घाटन गरिनुका साथै शिक्षक तथा विद्यार्थीहरूको उपस्थितिमा नयाँ कार्यसमिति घोषणा गरिएको हो। विद्यालयको प्रिन्सिपल विनोद थापा मगरले मिडिया क्लबको आवश्यकता र यसको महत्त्वको बारेमा प्रकाश पार्दै विद्यालयको गतिविधिहरूलाई समेटी एक सकारात्मक सन्देश दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। भेलाबाट कक्षा 9 का विद्यार्थी निर्वाणा थापाको अध्यक्षतामा 19 सदस्यीय कार्यसमिति चयन भएको छ, जसको उपाध्यक्षमा मल्लिका सारू, सचिवमा कुसुम रेश्मी, कोषाध्यक्षमा सुप्रिया विक, सहसचिवमा आशिका सुनार र सदस्यहरूमा सुजेन रेग्मी, जगत सारू, पूर्णकला विक, एन्जिला डाङ्गी, शिशिर शाक्य, अङ्कित पन्त, कमल कंवर, साइसा बोरा, आरती ढकाल, जेनिसा रेश्मी, आयुषा छेत्री, खुसी घर्ती, सिमरन थापा, प्रमल श्रेष्ठ र रोशनी थापा रहेका छ। यस क्लबको विद्यालयभित्र आयोजना हुने कार्यक्रमहरूको फोटोग्राफी, समाचार लेखन, भिडियो निर्माण, कार्यक्रम निर्माण लगायतका गतिविधिहरूको जिम्मेवारी लिनेछ। साथै यसले डिजिटल साक्षरता र सञ्चार माध्यमको उचित प्रयोगमा पनि विद्यार्थीहरूलाई मार्गदर्शन गर्ने अपेक्षा गरिएको छ।
74औं नेपाल स्काउट दिवस 2082 को अवसरमा न्यू लुम्बिनी English Boarding School अन्तर्गत क्रियाशील न्यू लुम्बिनी स्काउट दलले वातावरण संरक्षण र हरियाली प्रवर्धन गर्ने उद्देश्यले देवदह नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय अगाडि दुईवटा स्वामीको बिरुवा रोपेको छ। कार्यक्रममा प्रमुख अतिथि तथा वडा कार्यालयका जनप्रतिनिधि वडा सदस्य शोभाकान्त भट्टराईले स्काउट सदस्य विद्यार्थीहरूले अत्यन्त महत्त्वपूर्ण कार्य गरेकोमा धन्यवाद तथा बधाई दिनुहुँदै बिरुवाको संरक्षणतर्फ पनि ध्यान दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। वृक्षारोपणको क्रममा सहभागीहरूले हरियालीयुक्त स्वस्थ समाज निर्माणका लागि प्रत्येक नागरिकले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता रहेको कुरामा जोड दिएका थिए। कार्यक्रममा नेपाल स्काउट देवदह नगरपालिका अध्यक्ष विकास गहतराज, नगर स्काउट दलका सदस्यहरू, विद्यालय स्काउट दलका विद्यार्थीहरू, स्काउट मास्टर, अतिरिक्त क्रियाकलाप इन्चार्ज, मिडिया तथा IT club in-charge तथा सह इन्चार्ज, मिडिया क्लबका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रम विद्यालयका प्रिन्सिपल तथा न्यू लुम्बिनी स्काउट दलका संरक्षक विनोद थापा मगरको अध्यक्षता र स्काउट मास्टर ओम नारायण थारूको सञ्चालनमा सम्पन्न भएको थियो।
न्यू लुम्बिनी English Boarding School Devdaha 5 Khaireni असार 4 गते अग्नि नियन्त्रण सम्बन्धित विशेष प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको अग्निजन्य जोखिमको अवस्थाबाट सुरक्षित रहन आवश्यक ज्ञान र सिप विकास गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा स्थानीय अग्नि नियन्त्रक तथा सुरक्षा विज्ञहरूले प्रशिक्षण दिएका थिए। प्रशिक्षणमा आगलागीको सम्भाव्य कारण, प्राथमिक उपचार र आगो निभाउने उपकरणहरूको प्रयोग विधि तथा आकस्मिक अवस्थाको व्यवस्थापन सम्बन्धी व्यावहारिक अभ्यास समेत समावेश गरिएको थियो। विद्यालयको प्रिन्सिपल विनोद थापा मगरले यस्तो अभ्यासले शिक्षक तथा विद्यार्थीहरूलाई विपद व्यवस्थापनको क्षेत्रमा सचेत र सक्षम बनाउने विश्वास व्यक्त गर्नुभयो।
न्यू लुम्बिनी English Boarding School Devdaha 5 खैरेनीमा IT क्लबको बैठक सम्पन्न भएको छ। बैठकले प्रथम त्रैमासिक परीक्षा पश्चात कक्षागत रूपमा क्यानभा सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ भने यस असार महिनामा कक्षागत टाइपिङ प्रशिक्षण सञ्चालन गर्ने क्लबका सचिव खुसी घर्तीले जानकारी गराउनुभयो। बैठकमा IT क्लबका शिक्षक संयोजक सागर भुसालले सहजीकरण गर्नुभएको थियो। बैठकमा क्लबका पदाधिकारी सदस्यहरूको उपस्थिति रहेको थियो। बैठक IT क्लबका अध्यक्ष कुसुम रेश्मीको अध्यक्षता र सचिव खुसी घर्ती मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
न्यू लुम्बिनी English Boarding स्कुलमा साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गत नेपाली श्रुतिलेखन प्रतियोगिता सम्पन्न भएको छ।
प्रतियोगितामा नर्सरीदेखि कक्षा 9 सम्मको विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो। प्रतियोगितामा विद्यार्थीहरूले श्रवण र लेखन क्षमताको अभ्यास गर्दै भाषिक शुद्धता र लेखन सिपमा प्रतिस्पर्धा गरेका थिए। हरेक कक्षामा छुट्टा छुट्टै पाठ्यवस्तु र शब्द सङ्ग्रहका आधारमा श्रुतिलेखन दिएको थियो। प्रतियोगितामा प्री प्राइमेरीको कक्षा नर्सरीतर्फ लियोना राणा प्रथम, जोन नेपाली द्वितीय र आरुष गुरुङ तृतीय। कक्षा एलकेजीतर्फ मनिषा भट्टराई प्रथम, सुजल राणा द्वितीय र रेमन राणा तृतीय र कक्षा युकेजीतर्फ विनायक सुनार प्रथम, झरना कंवर द्वितीय र प्रिन्सा पुन तृतीय हुन सफल भएको थिए। त्यसैगरी प्राइमेरीतर्फ भएको सोही प्रतियोगितामा कक्षा 1 तर्फ सक्षम नेउपाने प्रथम, आयान थापा द्वितीय, समीप शर्मा तृतीय। कक्षा 2 मुनतर्फ वर्षा सारू प्रथम, प्रसन्न हमाल द्वितीय, आयुष्मा बराल तृतीय। कक्षा 2 सनतर्फ जियाना राणा प्रथम, प्रेरणा खरेल द्वितीय र दिवानी आचार्य तृतीय हुन सफल भएका थिए। त्यसैगरी कक्षा 3 तर्फको सोही प्रतियोगितामा लक्ष्मी थापा प्रथम, सेलिना गुरुङ द्वितीय, वर्षा थापा तृतीय। कक्षा 4 तर्फ प्रकृति कँडेल प्रथम, लक्ष्मी थापा द्वितीय र रक्षा गुरुङ तृतीय हुन सफल भएका छन् भने कक्षा 5 तर्फ आरती भट्टराई प्रथम, अन्जु ढेङ्गा द्वितीय र किन्जल अधिकारी तृतीय हुन सफल भएको छ। यसैगरी सेकेन्डरी तहतर्फको कक्षा 6 तर्फ मन्जु ढेङ्गा प्रथम, वर्षा भुजेल द्वितीय, विशेष परियार तृतीय। कक्षा 7 तर्फ सुप्रिन्स पुन प्रथम, स्तुति राणा द्वितीय र अनुसिया भुर्तेल तृतीय हुन सफल भएका छन् भने कक्षा 8 तर्फ निर्जला ठाडा प्रथम, स्वेच्छा सोनी द्वितीय, सिमरन सापकोटा तृतीय र कक्षा 9 तर्फ रोशनी थापा प्रथम, निर्वाणा थापा द्वितीय र मल्लिका सारू तृतीय हुन सफल भएका अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले जानकारी गराउनुभयो। विभिन्न कक्षामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई विद्यालयका भाइस प्रिन्सिपल विष्णु बहादुर सारू र सेकेन्डरी इन्चार्ज प्रशान्त राणाले बधाई तथा शुभकामना दिँदै टीका र प्रमाणपत्र मार्फत पुरस्कृत गरिएको थियो। कार्यक्रममा विद्यालयका अतिरिक्त क्रियाकलाप इन्चार्ज श्री रश्मि थापाको संयोजन र सह इन्चार्ज जगत राणाको सह संयोजकमा सम्पन्न भएको थियो।
रूपन्देहीको देवदहमा चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। पूर्वी क्षेत्र निजी विद्यालय परिवार इप्सा देवदह रूपन्देहीको आयोजनामा जुनियर र सिनियर तह स्तरीय चित्रकला प्रतियोगिता सम्पन्न भएको हो। चित्रकला प्रतियोगितामा जुनियरतर्फ स्वच्छ वातावरण विषयमा इप्सामा आबद्ध 14 विद्यालय सहभागी भएका थिए। प्रतियोगितामा सगरमाथा आवासीय माविका इप्सु पोखरेल प्रथम, न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका रेशम रेश्मी द्वितीय, एसियन लाइट इङ्ग्लिस बोर्डिङ स्कुलका जेनिसा घरती तृतीय र न्यू नमुना इङ्ग्लिस बोर्डिङ स्कुल भलुहीका अङ्किता विसी सान्त्वना स्थान हासिल गरेका छन्। यसैगरी माध्यमिक तह स्तरीय मेरो कल्पनाको संसार शीर्षकको चित्रकला प्रतियोगितामा सगरमाथा आवासीय माविका पुष्कल पाण्डे प्रथम, न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका जगत सारू द्वितीय, सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका साधना वीरकर्ता तृतीय र देवदह इङ्ग्लिस बोर्डिङ स्कुलका एलिना श्रेष्ठले सान्त्वना स्थान हासिल गरेका छन्। प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका विद्यार्थी र विद्यालयलाई क्रमशः नगद 5000, 4000, 3000 र 2000 नगद, प्रमाणपत्र, ट्रफी र आकर्षक उपहारबाट पुरस्कृत गरिएको थियो। प्रतियोगितामा निर्णायकको भूमिका एसबी रम्तेल र अमन छेत्रीले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देहीका प्रमुख माधव बन्जाडेले विद्यालयमा हुने अतिरिक्त क्रियाकलापले विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न बल पुग्ने विश्वास व्यक्त गरे। कार्यक्रममा इप्सा देवदहका सल्लाहकार बोधराज गौडेलले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रम इप्सा देवदहका अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षता, संगठनका कोषाध्यक्ष तथा कार्यक्रम संयोजक कृष्ण गैरेको स्वागत र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायत अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म रोशनी थापा
र म खुसी घरती बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार।